लागि केही प्रभुको वचनहरू हेर्नेछौँ है। हामीले यो पढिरहेको खण्ड हामी हेर्छौँ। ल आउनुहोस् त, कोरिन्थीको किताब पहिलो कोरिन्थी 11 अध्याय हामी यो पढिबस्छौँ सधैँ है। हामी हेर्छौँ। लु 23 पद पढिदिनुहोस् त, अनि 24 पद हामी एकजनाले पढौँ, यसो गर्दै हामी पढ्छौँ तलसम्म। लु पढिदिनुहोस् त।
किनकि यो कुरा मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशूले जुन रात पक्राउ पर्नुभयो त्यही रात रोटी लिनुभयो।
हजुर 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 हजुर। लु भन्नु पढौँ। And when he had given thanks, he broke it and take it, this is my body which is broken for you, this do in remembrance of me. 25।
यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर।
हजुर।
किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कटोरो पिउँछौ, उहाँको मेरो प्रचार गर्दछौ।
यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ, त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ।
If a man examine himself, so he can eat of that bread and drink of that cup.
किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ।
But this was man you are weak and sickly among you, and you may live.
किनकि हामीले आफैलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन।
हामी तल 34 पद सबैजना मिली पढौँ त। And if any man hunger, let him eat of the bread unto cleansing, and the rest will I set in order. ल सानो प्रार्थना गरौँ। ल जित प्रभु धन्यवाद छ, हामीलाई अब यो मुख्य सेवकाईमा प्रवेश गराउनु हुँदैछ। पवित्र मेज हाम्रो अघि छ, यस मेजबाट अब हामीलाई सहभागी हुनु परेको छ। प्रभु तपाईँले हामीलाई अनुग्रह दिनुभएको प्रिभिलेज हो, हामीले यो मेजबाट हामी लिन पाउँछौँ। तर अब योग्यताको साथ प्रभु आज हामीलाई लिनु छ। तपाईँको वचनले जुन सुझाव दिए अनुसार प्रभु, यस कारण तपाईँले अब हामीलाई आत्मामा तयारी गर्नुहोस्, पढिगएको हिसाबमा आशिष दिनुहोस् र थोरै समयमा तपाईँको आत्माद्वारा नै हामीलाई तपाईँको कुराहरू बताएर प्रभु हामीलाई योग्यताको साथ मेजबाट हामी सहभागी भएर हजुरको महिमा हाम्रो जीवनबाट अन्तिम दिनमा भएका हौँ। अयोग्यलाई माथिबाट सहायता गरिदिनुहोस्, बिन्ती सुनि ग्रहण गरिदिनुहोस्। त यो पद हामीले पढिबस्छौँ है। त यहाँनिर प्रभुको दासले कसरी प्रभु यीशु मसीहले यो हामी मत्तीको किताबमा, मर्कुस, लुकामा पनि यो कुराहरू देख्छौँ है। त प्रभुले यो मेजको सेवकाई यो जो पनि छ प्रभु आफैले गर्नुभएको कुरा यहाँनिर बताएको हामी देख्छौँ। अनि उहाँले कस्तो अद्भुत प्रकारले 24 पदमा, and when he had given thanks, he break it and said, take it, this is my body which is broken for you, this do in remembrance of me. लु पढ्नुहोस् त 24 पदमा।
र धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो र भन्नुभयो, लेऊ, खाओ, यो मेरो शरीर हो जो तिमीहरूका निम्ति तोडिएको छ, मेरो सम्झनामा यो गर।
अघि पनि हामीले प्रभुको प्रेमको बारेमा हामी हेर्दै थियौँ। त यहाँनिर पनि एउटा प्रोसेसलाई हामी यहाँ देख्छौँ 24 पदमा है। प्रभुले त्यो रोटी लिनुभयो अरे, अनि धन्यवाद दिनुभयो अरे, त्यस पश्चात एन्ड he brake it भन्दैछ। त्यो रोटीलाई प्रभुले के गर्नुभएछ? पहिला भाँच्नुभयो है, भाँच्नुभयो। भाँचिसकेपछि मात्रै प्रभुले भन्नुभएछ, ल्याऊ यो खाऊ, यो मेरो के हो? शरीर हो भन्छ। यहाँनिर पत्रस पनि अगाडि बसेको थियो होला। पत्रस यो रोटी भाँच त भन्नु भएन पत्रसलाई है। तर प्रभु आफैले के गर्नुहुन्छ? त्यो रोटी टक गरेर भाँच्नु, आफै भाँच्नुहुन्छ। जब त्यो रोटी भाँचेको थिएन, प्रभुले त्यो सिँगै रोटीलाई प्रभुले ल्याऊ खाऊ यो मेरो शरीर हो भन्नु भएन, तर त्यो रोटीलाई के गरेपछि चाहिँ टक्कै भाँचेपछि चाहिँ त्यो रोटी पनि फेरि पत्रुसले भाँचेको होइन। अब यसमा थुप्रो कुरोहरू छ है। पत्रुसलाई कुनै पनि चेलालाई भाँच्नु दिएको होइन, त्यो प्रभु आफैले त्यो रोटीलाई भाँच्नुभयो। अनि भाँचिसकेपछि मात्रै ल्याऊ यो खाऊ, यो मेरो शरीर हो भनेर भन्नुभयो भन्छ। हेर्नुहोस् है। यस कारणले गर्दा अब त्यो अघि पनि हामीले हेर्दै थियौँ, प्रभुले त्यो रोटीलाई पहिला भाँच्नुभयो है। अब त्यो भाँचेपछि चाहिँ के भयो, यसले चाहिँ के देखाउँछ, प्रभुलाई एकदम प्रभु त्यो दुःखमा गएको, अनि प्रभु चाहिँ मान्नै भएको थिएन क्रुसमा जानु हो, एकदम मान्छेले तान्दै तान्दै घिसार्दै ल्याउने कुरा होइन। त्यो रोटी कसले भाँचेको अरे? प्रभु आफैले भाँच्नु हुँदैछ, बुझ्नुभयो? त्यसकारण प्रभु यीशु मसीह क्रुसमा जानुभएको चाहिँ के हो? कसैको करकापमा हो, गइदिइहाल नै गइदिइहाल भनेर हो? होइन, तर प्रभु आफै दुःख भोग्नु भएको। प्रभुलाई कसैले ठेलेको होइन पछाडिबाट, तर प्रेमको कारणले गर्दा प्रभु आफै क्रुसमा जानुभएको। हेर्नुहोस् है, बुझ्नुभयो? त्यसकारण यो कुरोलाई हामीले बुझ्नुपर्छ। प्रभुले त्यो रोटीलाई आफै भाँच्नु भएको, प्रभु त्यसको मतलब त्यो दुःखमा आफै जानुभएको, तपाईँले मेरो लागि क्रुसमा आफै जानुभएको उहाँ राजी खुसीको साथ। हेर्नुहोस्, यो कुरोलाई हामीले के गर्नु बुझ्नुपर्छ। हेर्नुहोस् है। अनि त्यो भाँचिसकेपछि मात्रै, त्यो दुःखमा गएपछि मात्रै प्रभुले त्यो रोटीलाई चाहिँ के भन्नुहुँदैछ, मेरो शरीर हो भन्दैछ, हेर्नुभयो? यसकारण यसले चाहिँ अब मेरो शरीर भन्दा अब अहिलेको भाषामा यो प्रभुको मण्डली हो। यसकारण प्रत्येक मण्डली प्रभुले के गर्नुभएको, दुःखमा गएर, दुःखमा आफ्नो प्राण दिएर, असह्य पीडा र कष्ट दिएर प्रभुले के गर्नुभएको छ, अब यो मण्डली प्रभुले उत्पन्न गर्नुभएको छ, मण्डलीको जग प्रभुले लगाउनु भएको छ। हेर्नुहोस् है, गान्तोकमा एकजना भाइ छ, ठुलो अहिले लाइकको भएको छ, उसको नाम बेन्जामिन हो है। यो बेन्जामिनको के भयो भने नि, उसको आमा चाहिँ जब ऊ प्रसुति वेदनामा थियो हस्पिटलमा, के भयो, यस्तो दुःखमा गयो बिचरा त्यो बहिनी, अनि दुःखमा गएपछि लास्टमा त के भयो, आमा चाहिँ के भयो, एक्सपायर भयो। आमा चाहिँ दुःखमा गएर उसले आफ्नो प्राण पनि दिनु पर्यो। त्यो प्राण दिएर कसलाई चाहिँ जन्माइराख्यो, एउटा छोरालाई जन्माइराख्यो, छोरालाई। अनि उसको नाम बेन्जामिन राखेको छ, ठुलो भएको छ अहिले। हेर्नुहोस् है, यसकारण अब एउटा बुझाउनुको लागि मात्रै हो, मण्डली पनि प्रभुले के गर्नुभएको, सुखमा बनाउनु भएको होइन। मण्डली भइहालोस्, फल्ना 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 मेरो मण्डली भन्नुभएको होइन, तर आफैलाई पहिला भचाएर तोडिएको अनुभवमा, दुःखको अनुभवमा, कष्टको अनुभवमा आफूलाई हाल्नुभयो। अनि त्यस पश्चात मात्रै मण्डली के भएको हो, जन्मिएको है, मण्डलीको अस्तित्व आएको हो। हेर्नुहोस् त, अनि त्यो मण्डली चाहिँ प्रभुले आज हामीलाई भन्नुहुन्छ हो। हेर्नु त, यसकारण यो मेरो शरीर हो जो तिमीहरूको लागि के गरेको छ, तिमीहरूको लागि यो तोडिएको छ, यो मेरो सम्झनामा गर्ने गर। यी राम्रो कुरा है, यो कुरोलाई हामीले जहिले पनि बुझ्नुपर्छ। अनि तलपट्टि पनि कुरा गर्दा जब उहाँले कचौरा लिनुभयो, अनि त्यो नयाँ नियमको मेरो के हो, आज करारको रगत हो, यो तिमीले सधैँ यसै गर्नु, जब तिमीले पिउँछौ मेरो सम्झना गर्नु भनिकन प्रभुले एकदमै यो प्रभुले गरेको प्रेमलाई चाहिँ हामीले जहिले पनि एकदमै यसलाई सम्झना गरिबस्नुपर्ने है। प्रभुले यो के गर्नुहुन्छ, चाहना गर्नुहुन्छ है। अब 26 पदमा पढ्नुहोस् त लु।
किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ।
हेर्नुहोस् है, अब जब जहिले जहिले अब यो के अरे मेज खानुभन्दा अगाडि प्रभुको प्रेमलाई सम्झना गर्नु है, अनि त्यस पश्चात यहाँनिर के गर्दैछ, खानु अगाडि अब यो अनि जब जब तिमीले योबाट खान्छौ र यसबाट पिउँछौ, तिमीले यहाँ इङ्ग्लिसमा चाहिँ नि एउटा स्यु भन्ने शब्द लाग्छ, SHEW स्यु भन्ने, अनि तल के अरे मार्जिनमा चाहिँ प्रोक्लेम भन्ने शब्द छ क्या। त्यसमा यो दुईटै शब्द यसमा प्रयोगमा आउन सक्छ भनेको नि त। स्यु भनेको चाहिँ के भनेको? देखाउनु भनेको, प्रोक्लेम भनेको चाहिँ घोषणा गर्नु, प्रचार गर्नु भनेको है। अनि यहाँ बाइबलमा फर्स्ट मिनिङ चाहिँ अब के अरे यहाँ किङ जेम्स भर्सनमा चाहिँ के लगाएको छ भने स्यु भन्ने शब्द छ। स्यु भनेको चाहिँ के हो? देखाउनु भनेको हो, बुझ्नुभयो? अब यहाँ के भन्दैछ? जब जब तिमीले परमेश्वर यो रोटी खान्छौ है, कचौरा पिउँछौ, तिमीले के गर्नु? मेरो मृत्युलाई चाहिँ के गर्नु अरे तिमीहरूले? यसलाई त देखाउनु पो भन्दैछ। पहिला चाहिँ प्रचार गर्नु सेकेन्डमा आउँछ, तर फर्स्टमा चाहिँ के भन्दैछ? देखाउनु भन्दैछ, हेर्नु है। यसका यो चाहिँ गाह्रो कुरो हो। प्रचार गर्नु त सजिलो छ, हो, यसो डाँडा डाँडा भेट्यो भने परमेश्वरले भन्नु सजिलो छ नि, सजिलो छ त्यो। तर त्यो मृत्युलाई चाहिँ नि आफ्नो जीवनबाट के गर्नु? प्रचार गर्नु होइन है, प्रचार गर्नु होइन, तर देखाउनु चाहिँ नि अलिकति गाह्रै पर्छ, बुझ्नुभयो? तर मेच खाएपछि चाहिँ प्रचार गर्नु भन्ने चाहिँ यहाँ फर्स्ट मिनिङ लागेको छ कि, तर यहाँ के अरे इङ्ग्लिसमा चाहिँ फर्स्ट मिनिङ चाहिँ प्रचार गर्नु भनेको छैन। फर्स्ट मिनिङ चाहिँ मेरो मृत्यु चाहिँ तिमीले के गर्नु? देखाउनु। त्यसको त ठुलो नक्सा भनेर यी यसरी प्रभु मर्नु भएको हेर है, आँखा खोलेर र यहाँ आँखा ठुलो बनाएर हेर भनेर नक्सा बनाएर देखाउनु भनेको होइन। हाम्रो आफ्नो जीवनबाट के गर्नु? देखाउनु, बुझ्नुभयो? प्रभुको मृत्यु चाहिँ तपाईँ अनि मेरो जीवनबाट के गर्नुपर्छ? देख्नुपर्छ, देख्नुपर्छ भनेको नि त खासमा चाहिँ, बुझ्नुभयो? त्यस कारणले गर्दा प्रचार मात्रै गर्नेले मेजबाट लिनु सक्छ? सक्दैन। तर जसको जीवनबाट प्रभुको मृत्यु देखा परिरहेको छ उनीहरूले चाहिँ के गर्न सक्छ? यो मेज। यस कारण प्रभुको दास पावलले एक जग्गा भनेको छ, मेरो शरीरबाट ख्रीष्टको के भएको छ? एकदम मृत्यु है देखा परेको छ भन्छ। आउनुहोस् त, कति राम्रो कुरा यहाँ प्रभुको दासले एक जग्गा गर्नुहुन्छ है। यस कारण यो छोटो समयमा हामी धेरै कुरोहरू हेर्दैनौँ, एक दुईवटा एकदमै यो इम्पोर्टेन्ट कुरोहरू हामी के गर्नेछौँ यहाँनिर हेर्नेछौँ है। यस कारण यहाँनिर एक जग्गा प्रभुको दासले के भन्नुहुन्छ भने है, मेरो शरीरमा के हुन्छ अरे? एकदम ख्रीष्टको आज एकदमै त्यो मृत्यु चाहिँ के गर्छ? आज देखा पर्छ भनेर यहाँनिर यहाँ एक जग्गा कुरा गर्छ। दोस्रो कोरिन्थी 4 अध्यायको पढिदिनुहोस् त लु 10 पद।
येशूको जीवन पनि
येशूको जीवन पनि
हाम्रो शरीरमा प्रकट होस् भनेर
हाम्रो शरीरमा प्रकट होस् भनेर
प्रभु येशूको मराई सधैँभरि
प्रभु येशूको मराई सधैँभरि
शरीरमा लिएर यताउता हिँड्छ।
हेर्नु त शरीरमा लिएर यताउता हिँड्छौँ। प्रभु येशू मसीहको प्रचार, अब यता त प्रचार गर्नु पाउँदैन नि, हो कि भन्नु त पाउँछ? हामी त माथि हो गला सुकुन्जेल कराउँदाखेरि पनि केही हुँदैन, अब तपाईँहरू त्यस्तो गर्नु सक्नुहुन्न। तर बाइबलले खास भनेको कुरो चाहिँ गर्नु सक्नु परेन। प्रचार नगरे तापनि शरीरमा चाहिँ ख्रीष्टको मृत्यु लिएर हिँडिरहेको छ है। न त ख्रीष्टको मृत्यु एकदम त्यो देखा परिरहेको छ। त्यसको त ख्रीष्टको मृत्यु भने के हो? एउटा नयाँ जीवन, हेर्नु त नयाँ स्वभाव। अलिकति के हो भन्छ, झन् रिसाउनेलाई के हो ख्रीष्टको मृत्यु भन्छ? प्रभु रिसाउनु भएको छ? गर्दै गर्न, अहिले गर्दै गर। म बौरे उठेपछि चाहिँ नि तिमीहरूलाई म कतिजनाले पोलिटिक्सहरूको त्यस्तो हुन्छ नि हो, एउटा रुलिङ गभर्मेन्टको एकदम मान्छेले अर्को एगेन्स्ट कोही एन्टी उयसलाई सघाउँदैछ भने त्यो रुलिङ गभर्मेन्ट फेरि आयो भने के गर्छ, भिक्टिमाइज ट्रान्सफर भन्छ क्या त्यहाँदेखि। त्यो इन्द्रबहादुर होइन, त्यसले उता खुब गर्दै थियो, त्यसलाई हाल्दै कुनामा कुनामा पुऱ्याइदियो त्यसलाई, भिक्टिमाइज ट्रान्सफर भन्छ। त्यहाँदेखि त कुन चाहिँ बस्तीमा गाडीको बाटो पनि हुँदैन, त्यहाँदेखि त 5 घन्टा हिँडेर जाने कुनामा पो स्कुल गुरुबाउ त त्यहाँ पो पुऱ्याइदिन्छ। अब के भयो हजुर, भिक्टिमाइज भएन। अब त्यहाँ कुना प्रभुले त्यस्तो भन्नुभयो, त गर्दै गर्न अहिले, हिर्काउँदै गर, तिमीहरूको म जानेको छु भनेको भए त फर्स्टमा त पत्रसै क्यान्सल हुँदै थिएन। तिन तिनचोटि चिन्दिनँ कि चिन्दिनँ भनेको पत्रसलाई कहाँ पुऱ्याइदिन्थ्यो, भिक्टिमाइज बनाएर नरकमा हालिदिन्थ्यो। तर प्रभुले पत्रसलाई नै फेरि बोलाए, तिन तिनचोटि चिन्दिनँ भनेको तिनचोटि नै तँलाई मलाई माया गर्छस् कि गर्दैनस् भनेर त्यो मुखले तिनचोटि माया गर्छु भन्नु लगाएपछि मात्रै अब सेवा गर मेरो। हेर्नु त, प्रभुले क्यान्सल गर्नुभयो, धमासकोलाई पनि दिएन। हेर्नु, यसकारण ख्रिस्टको मृत्यु भनेको चाहिँ त्यो कस्तो, एकदम सहने जीवन। रिस त उठ्छ नि है, तर एकदम सहेर होइन। म रिसायो भने ख्रिस्टको मृत्यु कहाँ देख्छ ममा? हो, मलाई त काँचै देख्छ, हुँदैन, चुप लागेर बस्छ। त्यसकारण तपाईँ नि मेरो जीवनबाट के हुन्छ, ख्रिस्टको मृत्यु मुखबाट प्रचार गर्नु एउटा कुरो, तर मेरो हाम्रो जीवनमा चाहिँ ख्रिस्टको मृत्युले काम गर्नु अनि त्यो मृत्यु तपाईँ नि मेरो जीवनबाट देखा पर्नु चाहिँ यो चाहिँ सबभन्दा ठुलो कुरा हो। हेर्नु त, ख्रिस्टको मृत्यु उसको जीवनबाट देखा परेको छैन र ऊ चाहिँ गल्लीमा गएर 3 घन्टा आफै बेहोस हुन्छ करायो भने कोही बाँच्दैन, बुझ्नुभयो? तर उसले प्रचार नगरोस्, तर ख्रिस्टको मृत्यु उसले जीवनमा लिएर हिँडिरहेको छ भने ऊ मुसुक्कै हाँसिदिँदाखेरि के हुन्छ, कस्तो मिठो हाँस्यो नि, अनि यो मान्छेले के पाएको छ हँ? अन्त गएर सोध्नु कि सोध्छ क्या उसले, अनि तपाईँ त कस्तो मिठो हाँस्नुभयो, तपाईँले के पाउनु भएको छ हँ भनेर सोध्नु जाँदा त घर हेर्छ, घर पनि ढल्नु आँटेको छ उसको त। ब्याङ्कमा निकै पैसा भएर पो हाँसेको होला, ब्याङ्कमा पनि पैसा त उता ऋण पो लागिरहेको छ हो। हेर्नु त, तर ख्रिस्टले दिएको आनन्द यस्तो आम्मा, त्यो देखेर पो मान्छे त के हुन्छ, असर पर्छ कि पर्दैन? मसँग सब कुरो छ तर म हाँस्नु सक्दिनँ, यो मान्छेसँग केही पनि छैन तर यीशु नै सबै कुरो भन्दैछ अहिले, यो मुसु मुसु हाँसिरहेको छ। हो, म पनि यही यीशुलाई के गर्नु पर्यो, विश्वास गर्नु पर्यो भन्नु सुरु गर्छ नि ढिलो छिटो। हेर्नुहोस् त, किन? ख्रिस्टको मृत्युले उसको जीवनमा काम गरिरहेको छ। यस कारण यहाँ पावलले भन्नुहुँदैछ है, bearing about in the body, यो शरीरमा बेरिङ बोकेर हिँडिरहेको छु भन्छ। कसको? ख्रिस्टको मृत्युलाई, dying of the Lord Jesus. जब ख्रिस्टको मृत्युलाई हेर्नुहोस् है, ख्रिस्टको जीवनलाई एकदमै त्यहाँ प्रदर्शन गर्नु हो, त्यो जीवन ख्रिस्टको जीवन देख्नु हो भने चाहिँ पहिला चाहिँ ख्रिस्टको मृत्यु के हुनुपर्छ, देखा पर्नु पर्यो। जब त्यो ख्रिस्टको मृत्युले नै देखा परेको छैन, मृत्युले नै काम गरेको छैन भने जीवन त्यहाँनिर हुँदैन, छैन। यसकारण यहाँ एउटा प्रोसेस छ क्या, प्रोसेस यहाँ बताएको देख्छौँ। ख्रिस्टको मृत्युलाई म मेरो शरीरमा बोकेर हिँडिरहेको छु ताकि ख्रिस्टको जीवन के गरोस्, देखा परोस्। हेर्नु त, यो चाहिँ सबभन्दा ठुलो। यसकारण प्रभुले यहाँनिर मेचको सम्बन्धमा कुरा गर्दै जाँदाखेरि प्रभुको दास पावलले चाल पाउँछ, ए प्रभुले चाहिँ यो मेचको कुरा चाहिँ यो सम्बन्धमा भन्नुभएको रहेछ। मेचको मेरो मृत्युको प्रचार गर, उफ्री उफ्री प्रचार गर भनेको त होइन रहेछ। फर्स्ट मिनिङ त के रहेछ, एकदम मेरो मृत्युलाई के गर्नु तिमीहरूले, एकदम प्रकट गर्नु, देखाउनु तिमीहरूको जीवनमा पो भन्नुभएको रहेछ। ए अहिले पो बुझे त, लेख्नु पर्यो। कसलाई लेखेको? कोरिन्थीको मण्डली। ख्रिस्टको मृत्यु देखा परिरहेको थियो कोरिन्थीको मण्डलीको विश्वासीकोमा? थिएन। कहाँ सन्त हुनुको लागि बोलाएको हो भनेर सुरु गर्छ क्या। सन्त त होइन, मेरो आपाले भन्नुहुन्थ्यो सन्त त होइन, अन्त पो भइसकेको तिनीहरू, बुझ्नुभयो? त्यस कारण यहाँ आउनुहोस् न, बुलावट चाहिँ कस्तो दामी बुलावट भन्छ यहाँ, अब ख्रिस्टको सन्त हुनु बोलाएको भन्छ। 1:1 पददेखि त्यसरी सुरु गर्छ, पढ्नुहोस् न लु। पहिला कोरिन्थी 1:1 छिटो।
परमेश्वरको इच्छाद्वारा येशू ख्रीष्टका प्रेरित हुनलाई बोलाइएका पावल र भाइ सोस्थेनेसबाट कोरिन्थीमा भएको परमेश्वरको मण्डलीलाई अर्थात् उनीहरूलाई जो ख्रीष्ट येशूमा पवित्र पारिएका छन्, पवित्र जन हुनलाई बोलाइएका छन्, यी सबैका साथमा जसले हरेक ठाउँमा हाम्रा प्रभु उनीहरू हामी दुवैका प्रभु येशू ख्रीष्टको
2 हजुर, हेर्नु त, नेपाली नयाँ नेपालीमा यो अहिले अब पवित्र हुन भन्ने ठिकै हो, पुरानो नेपालीमा चाहिँ सन्त भन्ने शब्द चलाएको छ है। सन्त भन्ने हेर्नुहोस् है, ख्रिस्टमा पवित्र पारे, प्रभु यीशु ख्रिस्टमा पवित्र पारेको अरे, अनि कल टु बी सेन्ट्स है, एकदम सन्त हुनको लागि बोलाएको अरे। तर सन्त हुनुको लागि बोलाएको कुरा हेर्दै जानु, यहाँ एक अध्यायमा सन्त त होइन, अन्त दुई अध्यायमा अर्कै खालके, तीन अध्यायमा, प्रत्येक अध्यायमा हेर्नुहोस् तपाईँले कोरिन्थीको मण्डलीमा प्रत्येक अध्यायमा केही न केही ख्रिस्टको के अरे मृत्युले जीवनमा काम गरेको छैन, बुझ्नुभयो? उनीहरू पो देखा परिरहेको छ, उनीहरूको स्वार्थ देखा परिरहेको छ, उनीहरूको शारीरिकता देखा परिरहेको छ, उनीहरूको घमण्डको कुरा देखा परिरहेको छ, त्यस्तो प्रत्येक कुरोमा त्यस्तो पो देखा परिरहेको छ। अन्त प्रभुको दासले भन्नुहुन्छ, मुखले प्रचार होइन रहेछ है मेजको कुरा चाहिँ, यो त प्रभु यीशु ख्रिस्टको मृत्युलाई पो जीवनमा बोक्नु पर्ने रहेछ त, कोरिन्थीका मण्डलीका विश्वासी हो भनेर उहाँले के गर्नुहुन्छ, रहस्यमय कुरो लेख्नुहुन्छ। त्यस कारण आज प्रभुले हामीलाई, अब म लामो जाँदिनँ, अब हामीले आफै आफूलाई हेऱ्यौँ के ख्रिस्टको मृत्युले तपाईँले मेरो जीवनमा काम गरेको छ है? हेर्नु त, के ख्रिस्टको मृत्युलाई हामी बोकेर हिँडिरहेका छौँ? हेर्नु त, बुझ्नुभयो? ख्रिस्टको मृत्यु भनेको एउटा परिवर्तन भएको, सबै कुरो सहने, चुपो लागेर बस्ने। प्रभुलाई कस्तो हिर्काए, तर प्रभु चुपो लागेर है, रिट्यालिएट नगरिकन है, बुझ्नुभयो, त्यसको सामना नगरिकन, एकदम हेर्नुहोस् त, घुर्की नदेखाइकन चुपो लागेर सहेर बसिरहनु भयो, हेर्नु त, बुझ्नुभयो? त्यस कारण यस्तो प्रकारको एउटा परिवर्तन भएको चाहिँ ख्रिस्टको मृत्युले मलाई, मेरो जीवनमा पनि, मलाई पनि मारिरहेको छ, मेरो स्वार्थलाई, मेरो शारीरिकतालाई, मेरो सब प्रकारको बाहिरी कुरोलाई यसले के गरिरहेको छ, मारिरहेको छ। त्यो अनुभव के हामीले दिन प्रतिदिन गरिरहेका छौँ? यदि गरेको छैन भने अहिले लोग्ने र स्वास्नी तोतरो म भएर आएको, यहाँ आएर त हात उठाइरहेको, अब भयो भन्नुहोस् त, त्यो भयो? ख्रिस्टको मृत्यु यहाँ प्रकट भएको हो? होइन। हेर्नु त, एक जग्गा मैले यसरी लोग्ने स्वास्नी कुरा गर्दै थिएँ कि एकजना दाजु सुट्टै उठेर गयो, म त के भयो दाजु भन्दा फोन गरेर त्यस्तै भएको रहेछ, बुढाबुढी बिहान ऐतबार केमा ठकठक र ठुकठुक परेर आएको रहेछ कि, वचन सुनेपछि फोन गर्दो रहेछ, औ अघि बिहान के के भन्ने माफ गरिदेऊ ल, मेचबाट लिनुपर्ने हौ, अब तपाईँले माफ, खुसी लाग्यो मलाई। हेर्नु त, मान्छे हो नि त हामी, दाजुभाइ आफ्नो केही कुरोमा अफिसमा होस् या त कहीँ के भएको हुन्छ, हाम्रो ख्रिस्टको मृत्यु भएन, हामी त मरेको जस्तो भएनौँ, हामी त के भयो, उठिहाल्यौँ हो, अनि के के भन्ने भनिहाल्यो, रिसाइहाल्यौँ। त्यो मृत्युले कामै गरेन, मृत्युलाई, ख्रिस्टको मृत्युले हाम्रो शरीरमा देखाइ परेन, त्यस्तोले लिनु सक्दैन, हेर्नु त। त्यस कारण हामीले आफूलाई जाँच्नु भन्छ, बुझ्नुभयो? यो हामी फ्लाइट, अब तपाईँहरू त यहाँ आउँदा फ्लाइटमा जानु आउनु भयो गरिबस्नुहुन्छ नि, हो क्या नि भन्छ। अब त्यहाँ बेल्ट खोल्नु लगाएर हो, मोबाइल कुनै के ताक टुक, अन्त के गर्छ, यसो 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 हेरेर जाउँ भन्छ। त्यो आँखाले हेर्दैन उनीहरूले, मेसिनमा हाल्छ कि हाल्दैन, सबै छोपिदिन्छ त्यो के के छ तपाईँको कुरोलाई सबै। अन्त सबै कम्प्युटरमा हेर्छ के के छ, टक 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 टक। त्यहाँ अलिकति केही छ भने त्यसले ट्याक्कै पाइहाल्छ कि पाउँदैन चाल, टिट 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 आवाज दिइहाल्छ। त्यस पश्चात के हो यो, त्यस्तै कुरो बोकेको छ भने त्यस पश्चात सबै कहाँबाट आएको उतै फर्केर जाऊ भन्छ। हेर्नु त, त्यसको कस्तो स्ट्रिक्ट प्रकारले त्यो चिजलाई इक्जामिन गर्छ, मेसिन लगाएर हेर्छ, अन्त त्यसमा पास भएपछि फुत्तै उता निक्लिन्छ, लानुहोस् भन्छ। मेचको अगाडि पनि वचन रूपे हुन्छ नि त होइन, यो वचनले चाहिँ मेसिनमा हालेको जस्तो अनुभव गर्नु पऱ्यो नि त हामीले। यहाँ त भेट्यो मेरो, त्यहाँ पनि डिफेक्ट निक्ल्यो, अब त्यसलाई के गर्नु पर्यो, मानिलिनु पऱ्यो, मानिलिनु। यो बाइबलले त्यसो भन्छ, एक्जामिन your self भनेको त्यो हो नि त, आफैलाई जाँच, वचन रूपी मेसिनमा पसेर हेर आफैलाई, कहीँ केही कुरोमा डिफेक्ट पायो भने मानिलिहाल, मानिलिएन भने त फर्काइदिन्छ प्रभुले, कहाँबाट आइस त्यतै जातो, यतादेखि उता चाहिँ अगाडि चाहिँ बढ्नु पाउँदैन जस्तो। हेर्नुहोस्, यो चाहिँ एकदम सिरियस कुरो। यस कारण एक्जामिन योरसेल्फ, हामी आफैले आफैलाई हेरौँ, मैले आफैलाई हेर्नुपर्छ, हामी प्रत्येकलाई। यो चाहिँ यस्तो जटिल कुरो हो कि पावलले यहाँ थुप्रो कुरा गर्नुहुन्छ मेजको बारेमा, चेतावनी के के दिन्छ, अन्त लास्ट यो चाहिँ मिलाऊ है, यो चाहिँ म मिलाउनु सक्दिनँ, अरू चाहिँ म मिलाउँछु भन्छ उहाँले पनि लास्टमा क्या। यो तिमीहरूको व्यक्तिगत कुराहरू मिलाउनु चाहिँ यो चाहिँ मैले पनि सक्दिनँ, म पनि हात उठाइदिएँ हो, बरु अरू कुरो चाहिँ म आएर मिलाउँछु कि यो चाहिँ म सक्दिनँ भन्नु खोजेको नि त उहाँले। यो चाहिँ साँच्ची नै यस्तो जटिल कुरो हो। हेर्नु त, एकखेप दार्जिलिङमा एउटा विश्वासी, नयाँ नयाँ विश्वासी होइन, त्यहाँ हाम्रो के अरे डिएस अक्कु भन्ने, डिएस राई भन्ने, हेर्नुहोस् वृद्ध प्रभुको दास, यो उहाँले गीत पनि उठ जाग हे मसी भन्ने हो, यो उहाँले यहोवा यहोवा मेरा गॉड हो, यो उहाँले बनाउनु भएको राम्रो गीत पनि बनाउँथ्यो। उहाँ कालिम्पोङ के अरे माउन्ट पिस्काको एल्डर हुनुहुन्थ्यो दार्जिलिङको पहिला। भरे उहाँ चाहिँ अब अलिक डाइरेक्ट भन्ने, अलिक हँसाएर भन्ने खालके थियो उहाँको स्वभाव। भरे एकखेप के भएछ, आइतबार बिचरा बुढो मान्छे बाइबल चेपेर स्याहामा आउँदैछ, भरे उसले त के अरे बाटोमा त एउटा अद्भुत सिन देख्यो, अब एउटा विश्वासीलाई अद्भुत देख्यो। अब अरे ऊ पनि सेवै गएको, फेरि अद्भुत देख्यो, अब म त्यो भन्दिनँ है। भरे त्यस पश्चात के गर्यो, अनि त्यो प्रभुको दास जानुभयो, अन्त सेवामा अब उहाँले सेवाहरू लिनुभयो, वचनहरू आयो, अन्त मेजको सेवा ठक्कै आयो। मेजको सेवा आएपछि उहाँले चेतावनीको वचनहरू दिनुभयो। अन्त लु अब जो जो तयारी छ हात उठाउनुहोस्, अब सबैले हात उठायो। अन्त त्यस पश्चात त्यो प्रभुको दासले अरू सहयोगीहरूले मेज बाँड्दै गयो। भरे यसो बिहान त्यो प्रभुको दासले एउटा विश्वासीलाई अद्भुत सिन देखेको, अब हो त्यो विश्वासीले पनि हात यसो उठाइरहेको थियो अरे क्या। भरे यो प्रभुको दासले चाहिँ कानमा गएर के भन्ने थियो, डिएस बाजेले कानमा गएर, भाइ जुस सम्झेर खाइदेऊ, अब जुस सम्झेर। भरे यो विश्वासीलाई कस्तो अवस्थामा देखेछ, सिगरेट पो खाँदै थियो अरे। गर्दै अरू कहाँ गएको, बाइबल चेपिरहेको छ, गर्दै सिगरेट खाँदै पो आएर त फेरि उही पो हात उठाइरहेको। अन्त यो प्रभुको दासले के भन्छ, जुस सम्झेर खाइदेऊ, तिम्रो लागि चाहिँ जुसै हो अब यो। लु हेर्नुहोस्, यो पक्का घटेको कुरो। विश्वासी यस्तो हुन्छ, त्यसको मतलब उसको विवेक मरेको, म के गर्दैछु उसलाई थाहै छैन, हात उठाइरहेको छ, सिगरेट खाइरहेको छ, मतलब छैन, चर्च गइरहेको छ, दाहिने हातमा के अरे दाहिने हातमा बाइबल र गीत किताब, सियोनको गीत, देब्रे हातमा सिगरेट बोकिरहेको छ, अनि उही पो हात उठाएर फेरि खान्छ। हेर्नु त प्रभुको दासहरूलाई कस्तो हुन्छ होला। अब हात झार्नु भएको छैन, हेर्नुहोस्। त्यस कारण हामी त्यस्तो हुनु हुँदैन, त्यस्तो खेलाइची गर्नु हुँदैन। त्यसले कसलाई नोक्सानी हुन्छ? आफैलाई नोक्सानी हुन्छ। हेर्नु त, बाइबल पढ्दा के पनि बुझ्दैन, प्रार्थना गर्दाखेरि एक मिनटमा तुरिहाल्छ, बिस्तारै गर्दा जयमसी भन्नु पनि सक्दैन। त्यहाँदेखि त सानो सानो कुरोले सेवासङ्गतिदेखि टाढो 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 टाढो, त्यहाँदेखि त विश्वासी त एकदम यति लामो जिब्रो निकालेर उतातिर साइड लाग्ने हुन्छ। हेर्नुहोस् त, अनि उसको जीवन हेरेर अरू थुप्रैले ठोक्कर खाइरहेको हुन्छ। विश्वासी भन्छ यो के, ऊभन्दा त बरु मै राम्रो छु नि भनेर एकदम विश्वासीले अर्कै बाटो टेक्छ। हेर्नुहोस् त, यस कारण यहाँ प्रभुको दास पत्र पावलले पनि भन्छ, अरू कुरो चाहिँ म मिलाउँछु है, यो चाहिँ तिमीहरू आफै मिलाउ भन्छ। यो चाहिँ व्यक्तिगत कुरो। प्रभु हेर्नुहोस् है, यस कारण यहाँ त्यो भन्नु चाहेको उहाँले त्यसो भन्नुहुन्छ। यहाँ आउनुहोस् न, हो कि न, 34 पदमा लु पढ्नुहोस् त।
अनि कोही भुखाउँछ भने उसले घरैमा खाओस्, नत्र दण्डका निम्ति तिमीहरू भेला हुनेछौ।
अनि
अनि बाँकी कुरा चाहिँ जब म आउला तब मिलाउला।
हेर्नुहोस् है, अनि बाँकी कुरा चाहिँ जब म आउँछु नि म मिलाउँछु, म सक्छु त्यो मिलाउनु, तर यो तिमीहरूको हो, यो के के गरेर हात उठाउने हो, यो चाहिँ म चाहिँ सक्दिनँ, यो चाहिँ आफै मिलाउँछु। हेर्नु त, बुझ्नुभयो? यसमा आज तपाईँ म कस्तो छौँ, हप्ताभरि हामीले कस्तो जीवन व्यतीत गर्यौँ, के ख्रिस्टको मृत्युलाई देख्न सके हाम्रो जीवनमा, त्यसलाई बोकेर हामीले हिँड्यौँ? हेर्नुहोस् त, यदि त्यस्तो छैन भने यहाँ भन्दैछ त्यो व्यक्तिगत कुरा हो। हामी नम्र हौँ, प्रभुलाई माफ मागौँ, प्रभु क्षमाशील प्रभु, अनि स्वतन्त्र भएर हामी के गरौँ, मेजबाट ल्याउँ। त प्रभुले हामीलाई साथ दियोस्।